दर्शन पनि हान्नुपर्ने हुन्छ, घन्टीमा चाहिँ दर्शन पनि हान्नुपर्ने हुन्छ क्या हामीले। बाइक डेन्जर छ नि ब्रो, सपना होइन, सबैको सपना होइन त डट बाइक चढ्ने, हो कि होइन?
हो दाइ।
भाइरल रोड हो क्या त
यो चाहिँ भाइरल रोड हो, तर बबाल देखिने रहेछ क्या दाइ। हिजो हामीले यस्तै खोजेको थियौँ क्या। सो देख्न सक्नुहुन्छ क्या बबाल देखिरहेछ।
Eagle double G.
So hello and नमस्ते, welcome back to my YouTube channel. Hope तपाईँहरू पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी अब हिजो चाहिँ धरानमै बस्यौँ, आज चाहिँ हामी घुम्छौँ। सो पछाडि देख्न सक्नुहुन्छ भ्यूहरू देखिरहेको छ पाहाडको। आज चाहिँ हामी माथि जान्छौँ, सो त्यहीँ गएर भेट्नुपर्छ। सो आज चाहिँ हामीसँग दाइ हुनुहुन्छ, यहीँ धरानकै दाइ हो। अनि दाइले चाहिँ हामीलाई सबै घुमाउने भन्दै हुन्छ। अनि एनएस भाइ चाहिँ दाइसँग छ, अनि म चाहिँ सिङ्गल राइड हान्ने हो। डट भएको के काम, डटमा त सिङ्गलै मजा हुन्छ नि त। त्यही भएर एनएस भाइलाई चाहिँ दाइसँग पठाइदिएँ। दाइको चाहिँ अब ट्रेनिङ गराउनुहुन्छ। अनि दाइले चाहिँ 11 बजीसम्म चाहिँ भाइ म तिमीहरूलाई जहाँ पनि घुमाइदिन्छु भन्नुभएको छ होइन। धरान आधी घुमाइदिनु सक्नुहुन्छ होला दाइले 11 बजीसम्म। सो 11 बजीसम्म हामी आज सबै धरान घुम्ने गाइज। आमामा यार बाटो त बबालै रहेछ यार यहाँ। यो हो नि त बाटो भनेको, कस्तो बबाल सिन देखेको फेरि यहाँबाट। दाइ आज चाहिँ तपाईँले हामीलाई सब धरान घुमाउनु पर्छ है।
यो चाहिँ भाइरल रोड हो क्या त
यो चाहिँ भाइरल रोड हो, तर बबाल देखिने रहेछ क्या दाइ। हिजो हामीले यस्तै खोजेको थियौँ क्या। सो देख्न सक्नुहुन्छ क्या बबाल देखिरहेछ। हिजो चाहिँ यहाँ आउनु पर्ने रहेछ नि त।
राति झन् दामी देखिन्छ नि,
त्यही त दाइ, हिजो हामीले राति यस्तै ठाउँ खोजेको थियौँ क्या,
भरे बेलुका पनि आउनुपर्छ।
यहीँ छेउमा रहेछ। हिजो हामी झन्डै भेलेटार पुग्दिएको कुदेको कुदै। चल्दैौँ दाइ अर्को कुन ठाउँ रे? लिबर्टी स्कुल यार यहाँ पनि रहेछ यार, हाम्रो झापामा पो छ त लिबर्टी स्कुल त। हरि यो ठाउँ नै क्या बबाल मजा आइरहेछ होइन। दाइले चाहिँ ट्रेनिङ छोडी छोडी भए पनि हामीलाई घुमाइराख्नु भएको छ। दाइ भनेको चाहिँ यस्तो हुनुपर्छ। दाइलाई चाहिँ हामीले भनेको पनि थिएनौँ होइन, हामी आउँछौँ यताउति त्यस्तो केही नै भनेको थिएनौँ क्या हामीले चाहिँ दाइलाई। अनि एकैचोटि यहाँ आएर चाहिँ दाइ हामी धरान आएका छौँ भन्यौँ होइन। भनेपछि अनि दाइ एक्कासी आउनुभयो क्या, रुमसुम पनि नभनेको दाइले चाहिँ मेरो बाइक देखेर चिनिराख्नु भएको क्या अब। अनि दाइलाई भेट्यौँ, अनि दाइले चाहिँ अहिले हामीलाई घुमाइराख्नु भएको छ। सब घुमाउने भन्दै हुन्छ दाइले। अब कति टाइम पाइन्छ, 11 बजीसम्म हो दाइको टाइम चाहिँ। दाइले कतिसम्म घुमाउन सक्नुहुन्छ 11 बजीसम्म, त्यति चाहिँ हामी घुम्छौँ। त्यस पछाडि हामी फेरि रुममा जान्छौँ। अनि अरू बेला पनि फेरि दाइले नै घुमाउने हो। अब सबै यहाँ चाहिँ यता चाहिँ दाइकै काम हो क्या हामीलाई घुमाउने चाहिँ, दाइले नै घुमाउनुहुन्छ हामीलाई चाहिँ। दाइ बुढा सुब्बा मन्दिर हो?
यो चाहिँ पिण्डेश्वरी मन्दिर हो क्या धरानको, पिण्डेश्वरी।
कुन मन्दिर? पिण्डेश्वरी। म त बुढा सुब्बा चाहिँ कता हो?
बुढा
यो मन्दिरको नाम चाहिँ पिण्डेश्वरी मन्दिर रे, धरानको मन्दिर रहेछ। हामीले त्यहाँ ढोक्नुपर्ने हुन्छ एक लट। बुढा सुब्बा चाहिँ माथि रहेछ। सो देख्न सक्नुहुन्छ भ्यूहरू कस्तो बबाल देखेको यार। म त घरै नजाउँ जस्तो भइसक्यो दाइ। मलाई त यार यस्तो भ्यू देख्दा त घरै नजाउँ नजाउँ जस्तो लाग्छ त। यस्तो भ्यूहरू देख्दा त ए बबाल बबाल देखिरहेको रहेछ ब्रो बाइकमा। नमस्ते ब्रो, वाट्सअप। बाइक डेन्जर छ नि ब्रो, सपना होइन, सबैको सपना होइन त डट बाइक चढ्ने, हो कि होइन?
हो दाइ।
भिडियो बनाउने रे। सो सबैको रहर हुन्छ डट बाइक चढ्ने चाहिँ, त्यही भएर ब्रोहरूको पनि रहरै रहेछ। ल ब्रो निस्केको,
तपाईँको युट्युब च्यानल के हो?
ऊ यहीँ अगाडि छ, स्क्रिनसट लिएर भरे हेर्नु, तपाईँहरूको पनि आउँछ भरे।
ईश्वर मेचे,
के अरे फोटो खिचेर युट्युब च्यानलको।
ईश्वर मेचे।
तपाईँको बाइक हो दाइ?
हजुर बबाल छ नि, पछि किन्नुपर्छ यस्तै बाइक।
ल ल, ड्रिम्स त हो नि।
ड्रिम त हो नि होइन, सबको ड्रिम बाइक। ल पछि किन्नुपर्छ। ल गएको ल। मलाई चाहिँ अहिले साह्रै नराम्रो लाग्यो क्या, केटाहरूले जब यसरी मेरो बाइकमा फोटो खिच्यो नि मलाई पहिलाको याद आयो क्या। किनभने म पनि पहिला यस्तै थिएँ क्या, कसैको राम्रो बाइक देखेँ भने होइन गएर फोटो खिचिदिने के गरिदिने, अनि त्यो फोटो फेरि प्रोफाइलै हुन्थ्यो क्या। अनि मलाई चाहिँ त्यो याद आयो होइन, सबैको इच्छा चाहिँ हुन्छ राम्रो बाइक चढ्ने, अनि डट बाइक पनि चढ्ने सबैको रहर हुन्छ, मेरो पनि रहर थियो। मलाई त्यस्तै 8 9तिर चाहिँ बाइकहरूको वास्तै लाग्दैन थियो होइन, अनि 10देखि चाहिँ खोइ के भयो एक्कासी वास्ता लाग्न थाल्यो क्या, बाइक पुरा चढ्न रहर लाग्यो होइन। अनि ठक्क मेरो बर्थडे पनि आउन आँटेको थियो क्या, अनि मैले घरमा ल्याङ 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 गरेर फेरि मलाई अरू बाइक होइन मलाई डटै चाहिने क्या, अनि मैले डट भनेँ होइन, अनि मम्मीले पनि डट बाइक चाहिँ बर्थडे गिफ्ट दिनुभयो होइन। यस्तो खुसी भएको थियो कि त्यो दिन म आम्मामा, त्यो दिन चाहिँ मेरो यति खुसीको दिन थियो कि म केही बोल्नै नसक्ने क्या, आँसु नै आइदिरहेको क्या। डट बाइक घरमा आउँदा कस्तो फिल हुन्छ सम्झिनु त तपाईँहरू नै। टक्कसँगले डट बाइक लिएर स्कुल सिस्कुल राइड साइड सबमा गएँ क्या, मजा भएको थियो त्यतिखेर। फर्स्ट मेरो डट बाइक किन्दाखेरि मलाई रमाइलो लागेको थियो। अनि त्यस पछाडि फेरि V3 पनि मैले बर्थडे गिफ्टमै पाएको थिएँ, अनि अर्को यो हाइपर पनि बर्थडे गिफ्टमै पाएको हो। बाइकहरू त म सबै बर्थडे गिफ्टमै पाउँछु। फाइनली अहिले चाहिँ हामी यहाँ बुढा सुब्बामा आइसक्यौँ।
त्यो चाहिँ बुढा सुब्बा हो क्या।
बुढा सुब्बा हो
बाँसको हेर न माथि टुप्पै छैन।
यति हो हामी घुम्नुपर्ने चाहिँ दाइ, यो बुढा सुब्बामा चाहिँ यति हो।
मन्दिर पो त कहाँ घुम्ने ठाउँ हो त यो।
उइ टुप्पै छैन रे दाइ, बाँसको टुप्पै छैन रे।
हेर त आँखाले हेर न आँखाले।
केटा यो बुढा सुब्बामा चाहिँ बाँसको टुप्पै छैन रे, मलाई चाहिँ थाहा थिएन, म त फर्स्ट टाइम हो नि त। घन्टीमा सँगै दर्शन पनि हान्नुपर्ने हुन्छ, घन्टीमा चाहिँ दर्शन पनि हान्नुपर्ने हुन्छ क्या हामीले।
ल अब यता मेन घन्टी छ नि यहाँ।
कता छ अब मेन घन्टी चाहिँ हो? सो अब हामी चाहिँ दिदीलाई डिस्टर्ब हानिदिन्छौँ यसो।
यो चाहिँ
खै दिदी थोरै एउटा घन्टी बजाइदिन्छ। हाम्रो दाइ रोहन दाइ, हेलो हानिदिनु न क्यामेरामा दाइ, तपाईँ नै होइन हामीलाई घुमाउने।
हेलो हेलो, भाइको च्यानलमा लाइक सब्सक्राइब कमेन्ट होइन।
दाइले नै आज चाहिँ हामीलाई सब यता धरान घुमाउने, हामीलाई थाहा छैन यताको घुम्ने ठाउँ, दाइले नै घुमाउनुहुन्छ हामीलाई चाहिँ सबै। सो गाइज हामी यहाँ बुढा सुब्बाबाट पनि घुमिसक्यौँ। अब बुढा सुब्बामा के थियो भनेर चाहिँ मलाई थाहा थिएन, यहाँ चाहिँ बाँसको टुप्पी नै रहेन रहेछ। अनि म चाहिँ अब यो सेकेन्ड टाइम हो, फर्स्ट टाइम आउँदा चाहिँ म यसरी घुमेको थिइनँ, बुढा सुब्बा कहाँ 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 घुमेको थिइनँ क्या। अनि बाबाले मजा आइरहेछ दाइसँग होइन, दाइले चाहिँ अब हामीलाई सबै घुमाउने रे। सो त्यही भएर थोरै थोरै हामी घुम्दै सबैतिर निस्किँदैछौँ क्या, सब घुम्ने भनेर। आज चाहिँ हामी धरान घुमिसक्छौँ, अनि भेलेटार सेलेटारतिर जान्छौँ होला भोलितिर चाहिँ। सो हामीले चाहिँ बिहानदेखि केही पनि खाएको थिएनौँ, उठ्ने बित्तिकै ब्रस स्रस गरेर अनि सिधै चिया नखाएका थियौँ। अब चाहिँ हामीले कफी खानुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी यहाँ कफी खाने ठाउँमा पनि आइसक्यौँ। यहाँ हाम्रो रोहन दाई सही भयो नि दाई, राइड चाहिँ बबाल भयो होइन? दाइले कर्नरिङ हान्दा चाहिँ घुँडै सुताइदिन खोज्नु हुँदो रहेछ। अघि मेरो त मुटु त चुइँ चुइँ भएको थियो नि यहाँ। लड यो हो क्या झन्डै झर्ने चाहिँ, त झन्डै झरेको थियो एकपल्ट, मैले याद गरिरहेको थिएँ क्या। सो अब हामी कफी सफी खान्छौँ अनि एकछिनमा भेट्नुपर्छ।
हामी रुम जान्छौँ, रुममा गएर खानासाना खान्छौँ। जाने ल मेरो दाइ, दाइको सेन्टरको नाम चाहिँ के हो?
A1 Gorkha training centre.
A1।
A1।
So केटा हो, तिमीहरूलाई जोइन गर्न मन छ भने गर, मेरो नाम लिएर दाइ यहाँ 50% डिस्काउन्ट होइन?
अँ भाइ।
ल दाइ गएको ल। सो गाइज दाइ पनि निस्किसक्नुभयो होइन, अनि म पनि अब रुमतिर जान्छु, रुममा गएर खानासाना खान्छु। बिहानै निस्केको हो नि त, तर राइड चाहिँ अति नै बबाल भयो, सबै घुमाइदिनु भयो दाइले होइन, मन्दिरहरू, बुढा सुब्बाहरू। सो नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Bye guys.